केही खुसीका आवाजहरू अनि दुःखका ती पलहरू, हाँसो र रुदन, सुख र दुःख, सङ्घर्षका सबै सवालहरू।
एकदमै तल पानी भरिएको अवस्था थियो, माथिबाट जम्पिङ गर्नुपर्ने सिन थियो, त्यहाँ कुनै पनि बचाउने त्यस्तो प्रकारका व्यक्तिहरू थिएन, तैपनि मैले त्यो सिन गरेँ। सायद त्यो अन्य ठुलो ब्यानरको मुभी भइदिएको भए त्यो मुभीले एकदमै मलाई माथि पनि पुर्याउँथ्यो।
अनि त्यसपछि उहाँले भन्नुभयो, फिल्म हेरिसक्नुभयो उहाँले, अनि त्यसपछि फिल्म हेरिसकेपछि अन्तिममा भन्नुभयो, अनि उहाँले यो मुभीको मलाई कथा धेरै मन पर्यो, धेरै कुरा मैले सिक्ने अवसर पाएँ, यस्तो मुभी फेरि तपाईँले बनाउनु भयो भने मलाई सम्झिनु, म यसमा लगानी हाल्छु भनेर भन्नुभयो।
द्वन्द्व पार्ट अलिक भएन तपाईँहरूको, अलिकति एक्सन पार्ट भएको भए झनै दामी हुन्थ्यो भन्ने प्रकारको भयो।
कोही मान्छे, म तपाईँको अगाडि अहिले हाँसिरहेको छु तर मेरो मनले तपाईँसँग रिस गरिरहेको छ कि?
सरी सरी है सरी।
मुभी सम्बन्धी नै छ, तपाईँहरू डराइहाल्नु पर्दैन, अलिअलि पानी पिउनु भयो हुन्छ होइन, खासै त्यस्तो डराउनु पर्दैन।
के हो के?
नाच्नु पर्दैन नि।
अनि उहाँलाई कस्तो भएछ भने पछाडि त्यो झ्याल बन्द छ भन्ने थाहा भएन रहेछ, झन्डै उहाँले यस्तो अडेस लाउन खोजिराख्नु भएको रहेछ। सायद अडेस लाउनु भयो, यस्तो लाउनु खोज्नु भएको भए त उहाँ त त्यो दिन त के हुन्थ्यो अब बुझ्नु।
हरेक व्यक्तिमा नकारात्मक कुराहरू हुन्छ नै, कमजोरीहरू, गल्तीहरू हुन्छ, हरेक व्यक्तिले गल्ती गर्छ, चाहे जुनसुकै धर्म मान्ने होस्, जुनसुकै जातको होस्, जुनसुकै वर्णको होस्, जुनसुकै लिङ्गको होस्, हरेक मान्छेले गल्ती अनि कमजोरी गरिरहेको हुन्छ, चुकिरहेको हुन्छ।
मिडियालाई चाहिँ हामी बेस्ट तरिकाले एउटा सकारात्मक समाजमा सकारात्मक इम्प्याक्ट ल्याउनुको तरिकाले मिडियालाई चाहिँ हामी प्रयोग गरौँ, मिडियालाई चाहिँ गलत तरिकाले चाहिँ प्रयोग नगरौँ जसले गर्दा समाजमा नेगेटिभ असर परोस्। तर मिडियालाई चाहिँ हामी सही तरिकाले प्रयोग गर्ने भने समाजलाई यसले चाहिँ मिडियाको थ्रुबाट हामी सुधारमा ल्याउन सक्छौँ।
आदरणीय दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म Mohan Adhikari talk show with MP लिएर आइसकेको छु र आज हामीसँग यस्ता पाहुनाहरू हुनुहुन्छ, हालचालै रिलिज भएको अतीत मुभीका प्रोड्युसर साथै स्क्रिप्ट राइटर र त्यही मुभीमा अभिनय गर्नुहुने मनोज जुवल, साथै अतीत मुभीमा नै मुख्य अभिनय गर्नुहुने तिलक जप्रेल, साथसाथै उहाँले धेरै म्युजिक भिडियो साथै अरू केही मुभीमा पनि अभिनय गरिसक्नु भएको छ। तपाईँहरू दुवैजनालाई टक सो विथ एमपीमा स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, जय मसीह।
नमस्कार। अनि कसरी यो समय अहिलेको यो कोभिड-19 जुन अहिले चलिरहेको छ होइन, यो समय कसरी बिताइराख्नु भएको छ तपाईँहरू दुवैजनाले? अहिलेको समय एकदमै कठिन अवस्था छ, कसरी समय बिताइराख्नु भएको छ?
विशेष गरेर हामीले चाहिँ अहिले अब मानिसहरूलाई अलिकति मनोबल अलिकति गिरेर बसेका मानिसहरूलाई उत्साह दिने प्रकारले हामीले कार्यक्रमहरू गरिरहेका छौँ। विशेष गरेर यो चाहिँ हामीले अनलाइन मार्फत गर्छौँ र प्रोफेसनल्ली हामी भन्नुपर्दा म चाहिँ एउटा मण्डलीको अर्थात् चर्चको एउटा पास्टर पनि हो। अनि त्यस कारणले गर्दा हाम्रो चर्चमा अन्तर्गत रहनुहुने विश्वासीहरूलाई उत्साह दिने कुराहरू, इन्करेज गर्ने, मोटिभेट गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ।
अनि मेरोमा भन्नुपर्दा म अलिकति कृषि उद्यमी पनि भएको कारणले गर्दा James Tilak agro multipurpose farm मेरो आफ्नै फार्म छ जुन धापाखेल 24 ललितपुरमा पर्छ। र अहिले देश एउटा कोभिड-19को कोरोनाको कारणले गर्दा लकडाउनको दोस्रो चरणमा छ र यो खाली समयलाई युटिलाइज गर्दै मैले केही समय अहिलेको समय चाहिँ मैले म्याक्सिमम् कृषि क्षेत्रमा दिइरहेको छु। त्यहाँ अहिले विभिन्न प्रकारका तरकारीहरू, स्पेसली तपाईँको सिजन जातको टमेटो रोपिएको छ, अनि तपाईँको अकबरे खुर्सानी रोपिएको छ, अन्य प्रकारका भेजिटेबल्सहरू त्यहाँ रोपिएका छन्। त्यही भएर अहिले म बढी समय मेरो हाम्रो आत्मिक क्रियाकलापभन्दा बाहिरको समय भन्नुपर्दा म कृषि क्षेत्रमा अहिले आबद्ध भएर समय बिताइरहेको छु भन्नुपर्छ।
अनि हामी यो मुभीतिरै जाउँ होइन, तपाईँहरूले अहिले रिलिज गर्नुभएको अतीत फिल्म चाहिँ हाम्रो मनोज सरले स्क्रिप्ट राइटर पनि तपाईँ हुनुहुन्छ, प्रोड्युसर पनि तपाईँ हुनुहुन्छ होइन। अनि यो मुभी चाहिँ अहिले युट्युबमा एक हप्तामा धेरै भ्युवर्स कमाउन सफल भएको मुभी छ होइन। अरू मुभीलाई पनि धेरै धेरै राम्रो मुभीलाई पनि अहिले यो मुभीले चाहिँ भ्युवर्सको हिसाबले पछार्दै गएको छ होइन, अनि तपाईँलाई कस्तो अहिले सोच आइरहेछ त यो अवस्थामा?
मुभी भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत रूपमा मेरो भिजन चाहिँ होइन, तर पनि एउटा आफूसँग भएको खुबीहरूलाई प्रस्तुत गर्दै जाने क्रममा अचानक एउटा विचार आयो, एउटा मुभी गरौँ भनेर। तर अचानक त्यो मुभी गर्दै गर्दाखेरि एउटा के भइदियो भनेदेखि प्रतिक्रियाहरू अनि चाहिँ अलिकति सकारात्मक आइसकेपछि भ्युवर्सहरू अनि जतिले हेर्नुहुन्छ उहाँले प्रतिक्रिया दिइसक्नु भएपछि हामी फेरि पनि यस्तो प्रकारले हामी अगाडि बढ्न सक्छौँ अथवा मुभीबाट चाहिँ मानिसहरूलाई, समाजलाई हामीले इम्प्याक्ट पार्ने प्रकारले अगाडि बढ्न सक्छौँ भन्ने विचार चाहिँ अहिले मैले चाहिँ व्यक्तिगत रूपमा लिएको छु।
साथै तपाईँले जुन यो मुभी बनाउनु भएको छ नि, तपाईँले कस्तो सन्देश यो मुभीबाट चाहिँ मानिसहरूलाई होइन, जति पनि दर्शकहरूले हेर्नुहुन्छ यो मुभीबाट के सन्देश पाउँछन् त उनीहरूले?
सन्देशको कुरा गर्नुपर्दा चाहिँ कस्तो भनेदेखि फिल्म भन्ने बित्तिकै हामीले अहिले धेरै फिल्महरू हेर्छौँ, एउटा राम्रो प्रकारले इन्टरटेन गर्दै जान्छ अनि अन्तिममा त्यत्तिकै सिद्धिन्छ सन्देश बिना। तर मुभीमा एउटा केही सन्देश अर्थात् मुभी 2-3 घन्टा हामीले बिताइसकेपछि हलमा अथवा युट्युबमा बिताइसकेपछि त्यहाँबाट केही सन्देश चाहिँ पाओस् भन्ने चाहिँ मेरो चाहना लाग्छ। अनि त्यही क्रममा चाहिँ मैले चाहिँ यो मुभीको विषयमा भन्नुपर्दा चाहिँ एउटा व्यक्ति, एउटा कुनै एउटा व्यक्ति एउटा खराब प्रकारले आफ्नो जीवन चलाइरहेको छ अनि उसलाई समाजले चाहिँ कुन प्रकारले व्यवहार गर्छ भनेदेखि समाजले चाहिँ उसलाई भन्छ यो व्यक्ति खराब छ, उसँग सङ्गत नगर, उसँग सङ्गत गर्नु हुँदैन भनेर भनिदिन्छ। अनि त्यो व्यक्तिले जब त्यो कुराहरू उसको कानमा पुग्छ अनि त्यो व्यक्ति चाहिँ फ्रस्ट्रेसन भएर ऊ आफ्नो जीवन बिताइरहेको हुन्छ, ऊ झन् धेरै तल, झन् धेरै खराब हुँदै गइरहेको हुन्छ। तर त्यो अवस्थामा चाहिँ हामीले चाहिँ उसलाई लगातार एउटै परमेश्वरको सृष्टि अर्थात् एउटै एउटा मानिस हो भन्ने प्रकारले, हामी जस्तै मानिस हो भन्ने प्रकारले उसलाई हामीले गर्नुपर्ने प्रेम गरिराख्नुपर्छ। तर फेरि त्यति भन्दैमा उसले गरेका पापलाई पनि हामीले ढाकछोप गर्नु पर्छ होइन, तर उसको पापलाई चाहिँ, उसले गरेका गल्तीहरूलाई चाहिँ हामीले सजाय दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ मैले फोकस लिएर गरेर यसको स्क्रिप्टहरू मैले तयार गरेको छु।
जुन अहिले यो युट्युबमा रिलिज भएको छ अतीत मुभी होइन, अनि तपाईँले पनि हेर्नुभएको होला, कमेन्टमा धेरै सकारात्मक पनि छन्, केही नकारात्मक कमेन्टहरू पनि छन् होइन, त्यो नकारात्मक कमेन्टलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
कुनै पनि मानिस 100% सिद्ध हुँदैन, गल्ती कमजोरी धेरै ठाउँमा हुन्छ, कतिपय हामीले जानेर हुन्छ, कतिपय अन्जानमा हुन्छ, कतिपय धेरै परिस्थितिको बावजुद हुन्छ। त्यस कारणले गर्दा सबै कुराहरूमा पोख्त हामी छैनौँ। त्यस कारणले गर्दा नकारात्मक कमेन्टहरू आउनु स्वाभाविकै हो, यो कुरालाई हामी स्वीकार्छौँ र यो कुराहरूले गर्दा चाहिँ हामी त्यो कुराहरूलाई चाहिँ नकारात्मक कमेन्टहरू जब प्रतिक्रियाहरू नकारात्मक आउँछ त्यो कुराहरूलाई चाहिँ कति हामी यो कुराकोमा चुकेका छौँ कि भनेर हामी अध्ययन गर्छौँ र त्यो कुराहरूमा अध्ययन गरिसकेपछि यो कुरा यदि हामीबाट नै कमी कमजोरी भएका छन् भने त्यसलाई चाहिँ कसरी सच्याउन सक्छौँ, हामी त्यो कुरामा अगाडि बढ्ने चाहिँ निर्णय लिएको छौँ।
हुन्छ, धन्यवाद। अनि म तिलक सरतिर जान चाहन्छु। तपाईँले पनि, मैले धेरै तपाईँको फिल्महरू पनि हेरेको छु होइन, दुई चारवटा फिल्म पहिले नै खेलिसक्नु भएको छ।
धन्यवाद।
अरू फिल्ममा अभिनय गर्दा र अतीतमा अभिनय गर्दा तपाईँलाई कस्तो फरक महसुस गर्नुभयो?
अतीत फिल्ममा अनुभवहरू छुट्टै छन्, एकदमै रमाइला अनुभव छन्। एउटा पारिवारिक तरिकाले हामीले त्यो मुभी बनाएका थियौँ र एउटा परिवारमा बस्दाखेरि सबै जमघाटे हुँदा कस्तो प्रकारको सम्बन्ध हुन्छ त्यस्तै प्रकारको एउटा पारिवारिक सम्बन्ध भएको थियो होइन। त्यहाँ त्यो मुभी गर्दै गर्दा धेरै कुराहरू सिक्न पनि पाइयो समाजका क्षेत्रहरूमा। अन्य एकदमै समाजका उत्पीडित व्यक्तिहरूलाई सहयोग गर्दा साँच्चीकै कति मन खुसी हुन्छ होइन। बिचरा अप्ठ्यारोमा परेका, समस्यामा परेका व्यक्तिहरूलाई साँचो तरिकाले सहयोग गर्दा कस्तो प्रकारको एउटा रियल जोय आउँछ भन्ने प्रकारको मैले फिल गरेका थिएँ। किनभने मैले एज एक्टिङ त्यहाँ गरिरहेको थिएँ। गरिब समाजमा भएका गरिब उत्पीडित त्यस्ता बच्चाहरूदेखि लिएर त्यस्ता वृद्ध आमा बुवाहरूलाई सहयोग गर्ने कुराहरूमा जुन हामीले हात बढाएका थियौँ, एज अ बिजनेसम्यानको रोल मैले त्यहाँ गरेको छु। र त्यो गर्दाखेरि कस्तो त्यो गर्दै गर्दा मैले रियल सहयोग गरेको जस्तो फिल आइरहेको थियो कि मैले मनमा के लागिरहेको छ भने अझ कृषि उद्यमी भएको कारणले गर्दा भोलिको दिनमा मेरो दिन पनि त्यस्तो आओस् है भन्ने प्रकारको मैले इच्छा पनि राखेको छु होइन। उनीहरूलाई सहयोग गर्न पाउँदा एक प्रकारको जोय आइरहेको थियो क्या मलाई। हुन त त्यहाँ एक्टिङ गरिरहेको थिएँ तर मैले रियल सहयोग गरेँ कि क्या हो भन्ने प्रकारको फिल आइरहेको थियो होइन। तपाईँले त्यो मुभी हेरेर पनि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो टक सो विथ एमपीबाट के सन्देश दिन चाहन्छु भने साँचो रियल जोय पाउनको लागि हामी त्यस्ता व्यक्तिहरूलाई खोजी गरौँ। यदि हामीसँग धन सम्पत्ति छ, हामीसँग केही कुराहरू छ भने त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्न हामी पछाडि नपरौँ, तपाईँ साँचो आनन्द त्यहाँबाट पाउनुहुन्छ भन्ने प्रकारको सन्देश पनि म दिन चाहन्छु। हस्, धन्यवाद।
अहिले मुभी निकै भाइरलै भएको छ होइन, भाइरल पनि नभनौँ, एकदमै तीव्र गतिमा चलिरहेछ होइन, दिनै हजारौँ 50,000 लाखौँको हिसाबले चाहिँ मुभीको भ्युवर्स बढिरहेछ। मान्छेलाई के सोच हुन्छ भने हाम्रो तिलक सरलाई नोटिस गरिराख्नु भयो होला दर्शकले होइन, उहाँले चाहिँ कति पारिश्रमिक लिनुहुन्छ त, धेरै फिल्म खेलिसक्नुभयो, धेरै म्युजिक भिडियो खेलिसक्नुभयो, उहाँको पारिश्रमिक कति होला त भन्ने पनि चासो होला नि त होइन। कति मान्छेले चाहिँ उहाँलाई हामीले केही मुभीमा बोलाउँदाखेरि चाहिँ कति पारिश्रमिक लिनुहुन्छ भन्ने सोचमा नै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ यसमा? कति लिनुहुन्छ त ठ्याक्कै भन्नुहोस् तपाईँले।
म दर्शकहरूलाई झुक्क्याउन चाहन्न। मैले भने वास्तवमा मेरो प्रोफेसनल मेरो एक्टिङ होइन, मेरो प्रोफेसनल अर्कै छ। तर मिडिया चाहिँ एज अ बेस्ट टुल भएको कारणले गर्दा हामी सकारात्मक कुराहरू मिडियाबाट समाजमा प्रस्तुत गर्नुपर्छ भनेर मैले त्यहाँ इन्भल्भ भइरहेको हुन्छु। म एज अ सपोर्टिभ भएर गर्ने हो, कुनै पनि त्यस्तो एज अ प्रोफेसनल एक्टरको जस्तो मेरो कुनै पनि त्यहाँ मेरो कुनै निश्चित त्यो छैन, त्यस्तो प्रकारको रकम छैन, मैले लिएको पनि छैन होइन। एज अ सपोर्टिभ एकअर्कालाई सहयोग गर्दै हातेमालो गर्दै हामीले गरिरहेका छौँ। त्यही भएर म तपाईँले मेरो यति उति भनेर म दर्शकहरूलाई भरमाउन चाहन्न।
ठिकै छ, म फेरि पनि प्रोड्युसर सरतिर जान चाहन्छु।
कसैले
तपाईँको मुभीमा मुख्य अभिनय गर्ने व्यक्तिहरू छन् होइन, मुख्य विषयमा धेरै कलाकारहरू छन्, तर म देख्छु अहिले इन्टरभ्यूतिर म तपाईँहरू दुईजनालाई मात्रै देखिरहेको छु। अनि तपाईँहरूको टिम जुन मुख्य भूमिका खेल्ने व्यक्तिहरू चाहिँ कता हुनुहुन्छ त?
प्राय अब सबैजना अब आफआफ्नो क्षेत्रबाट उहाँहरू मुभीमा आउनुभयो। एउटा उहाँले एउटा क्यारेक्टर उहाँले गर्नुपर्ने थियो, त्यो गर्नुभयो। त्यसपछि उहाँहरू आफ्नो प्रोफेसनमा हुनुहुन्छ। उहाँले जुन प्रकारको आफ्नो जिम्मेवारीहरू चाहिँ उहाँले लिनुपर्ने थियो त्यो लिनुभयो, त्यसपछि उहाँहरू जानुभयो।
के तपाईँको फेरि अर्को मुभी बनाउने सोच प्लान के छ त, यसो भनिदिनुहोस् न दर्शकहरूलाई। तपाईँको मुभी आउँदैछ कि के छ प्लान, अबको भविष्यको योजनाहरू?
यो मुभीको प्रतिक्रिया पछाडि उत्साहित चाहिँ पक्कै पनि म भएको छु। तर अब अहिले तत्कालको लागि हामी मुभी बनाइहाल्ने पक्षमा चाहिँ छैनौँ, तर केही समय पछाडि हुनसक्छ हामी फेरि पनि राम्रो खालको कन्टेन्ट जसले चाहिँ समाजलाई एउटा राम्रो खालको प्रभाव पार्न सक्ने अवस्था देखियो भने हामी त्यो मुभीहरू फेरि पनि हामी निर्माण गर्न सक्ने गर्ने नै छौँ।
अनि यो तपाईँको जुन मुभी अहिले बनाउनु भएको छ नि, अहिले जुन हलमा लागेर युट्युबमा हालेको मुभीको भन्दा पनि बढी भ्युवर्सहरू आइरहेछ होइन, किन यो मुभी चाहिँ किन हलमा हालिएन त?
एउटा उद्देश्य हुन्छ, एउटा मुभी के को लागि बनाउने भन्ने एउटा उद्देश्य हुन्छ, अनि एउटा चाहिँ मुभी कुन प्रकारको कुन लेभलमा चाहिँ हामीले बनाउने भन्ने कुरा पनि हुन्छ। पहिलो कुरो चाहिँ हामीले यो मुभीलाई एउटा समाजमा एउटा सकारात्मक प्रकारले प्रभाव पार्ने हिसाबले देशमा अनि विदेशमा धेरै ठाउँहरूमा सो गर्ने उद्देश्यले हामीले निर्माण गऱ्यौँ र हलको लागि कुनै पनि उद्देश्य हामीले बनाएनौँ। अनि दोस्रो कुरो चाहिँ के छ भनेदेखि एउटा क्वालिटी र टेक्नोलोजीकै आधारमा प्रयोग गरेर पुग्ने भन्दा पनि हामी एउटा भिजन लियौँ, हामीले यो कुराहरूबाट समाजलाई एउटा राम्रो सन्देश दिनुपर्छ भन्ने उद्देश्य हामीले राख्यौँ। त्यो एउटा पाटो छ भने त्यो कुराले चाहिँ हामी हलमै गएर त्यो प्रकारले प्रभाव पार्नुपर्छ, अर्थात् यो फिल्म क्षेत्रमा नै हामीले प्रभाव पार्ने प्रकारले जानुपर्छ भन्ने प्रकारले चाहिँ हामीले एउटा त्यो कम्पिटिसनको रूपमा चाहिँ हामी गएको थिएनौँ। त्यस कारणले गर्दा हललाई हामीले प्रायोरिटीमा राखेनौँ।
भनेपछि तपाईँहरूको पहिले नै सोच थियो कि हलमा हाल्नुभन्दा पनि केही सन्देशमूलक फिल्म बनाएर चाहिँ युट्युबमै हाल्ने प्लान थियो।
हजुर हजुर, एकदम।
हुन्छ, एकदमै राम्रो कुरा। र फेरि पनि म तपाईँहरूलाई एउटा अलिकति रमाइलो पलमा लान चाहेँ। सुटिङ गर्दाको क्रममा होइन, सुटिङ गर्दाखेरि केही रमाइलो पल पनि हुन्छ होइन, नरमाइलो क्षण पनि हुन्छ होइन।
पक्कै पनि।
तपाईँहरू दुवैजनालाई लागेको एउटा रमाइलो क्षण, एउटा दुःखको क्षण के छ भने तपाईँहरू दुवैजनाले भनिदिन सक्नुहुन्छ सुटिङको क्रममा।
अब दुःख त अब हामीले अब धेरै नै पायौँ, किनकि एउटा समय पनि हाम्रो लागि एकदमै चुनौतीपूर्ण नै थियो। अनि एउटा हामीलाई एउटा टाइम फ्रेममा हामीले सक्नुपर्ने थियो, हामी सर्टेन बजेटमा हामीले निर्माण गरेका थियौँ, त्यो कुरालाई पनि टार्गेट मिट गर्नुपर्ने थियो। धेरै कुराहरू हामीले कम्प्रोमाइज गरेर नै गरेको कारणले गर्दा सुटिङमा अब धेरै तयारीहरू गर्नु पनि आफै कुद्नुपर्ने अवस्थाहरू थियो। त्यस कारणले गर्दा दुःख त धेरै नै भयो, यो त गरी साध्य नै छैन त्यस्तो।
हुन्छ, यही कुरा म हाम्रो तिलक सरलाई पनि सोध्न चाहन्छु।
मैले एउटा कुरा तपाईँलाई क्लिक भयो कि भएन, अघि पनि एउटा कुरा मैले दोहोऱ्याए भनेको थिएँ, त्यही कुरालाई मैले जोड्न चाहेँ।
ए
अनि एज अ एक्टरको रूपमा त्यहाँ मैले एउटा रोल गर्दै गर्दा एकजना अपाङ्ग टाइपको दिदी हुनुहुन्थ्यो, उहाँ will चेयरमा, अनि उहाँको फ्यामिली थियो र उहाँलाई चाहिँ मैले आफ्नै पर्सनल पैसाले उहाँलाई ब्ल्याङ्केटहरू किनेर दिएको थिएँ क्या। किनकि साँच्चीकै रियल निडमा हुनुहुन्थ्यो, त्यो एकदम चिसोको मौसम थियो, पुस माघको मौसम, चिसो कटराइमुरीको अवस्था थियो उहाँहरूलाई। अनि त्यो रोल हामीले त्यहाँ राखेको छ, त्यो पार्ट होइन, त्यो मैले रियल साँच्चीकै त्यो उनीहरूलाई आवश्यक पनि थियो कि मैले त्यो बुझेको थिएँ होइन। मैले उहाँलाई भने त्यो कुरो राख्नुपर्छ पनि भन्नुभयो उहाँ प्रोड्युसरले होइन। मैले त्यो राखेँ र आफ्नै पैसाले मैले किनेर ल्याएको थिएँ भैँसीबारीबाट, किनेर रियल मैले दिएँ क्या। वा त्यतिखेर त्यो दिँदाखेरि मलाई रियल जोय आयो क्या एक प्रकारको, हो सधैँभरि यस्तो गर्न पाएँ त होइन, एक प्रकारको खुसी पनि लाग्यो किनभने उनीहरू रियल निडमा थियो कि बिचरा, चिसो लागेको थियो होइन, अनि उनीहरूलाई खाँचो पनि थियो ब्ल्याङ्केटको बिचरा होइन। अनि त्यसरी सहयोग गर्दाखेरि मलाई एक प्रकारको रियल फिल जोय आएको थियो होइन त्यो मुभी गर्दै गर्दा साँच्चीकै। अनि भोलिका दिनहरूमा पनि म त्यो प्रकारका प्रस्तुतिहरू कम्युनिटीमा गर्न पाऊँ भन्ने प्रकारको म इच्छा राख्छु र भोलिका दिनहरूमा पनि म त्यस्तो प्रकारको क्रियाकलापहरू गर्ने नै छु साँच्चीकै रियल रूपमा। त्यो त रिलमा थियो, अब रियल रूपमा पनि यस्तो प्रकारको क्रियाकलापहरू म गर्ने नै छु होइन। किनभने एज अ अर्को पनि भन्नुपर्छ, मैले अगाडि पनि भने म प्रोफेसनल एक्टर होइन, म अर्को कुरो म एउटा क्रिस्चियन लिडर हो र कम्युनिटीमा यस्ता प्रकारका कुराहरू गरिनुपर्छ अब हामीले होइन भन्ने प्रकारको पनि मैले त्यो देखाउन खोजेको थिएँ त्यहाँबाट। र रियल लाइफमा पनि मैले अब रियल लाइफमा होइन रियल लाइफमा पनि गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु, त्यो राम्रो पक्ष भयो। अनि एउटा अलिकति हाँसलाग्दो कस्तो अनफर्गेटेबल मुमेन्ट भन्छ नि होइन, एक प्रकारको त्यो कस्तो कस्तो होइन। अनि एकजना म नाम लिन चाहन्न, एकजना यस्तै हामी शुटिङ्गको क्रममा एउटै कोठामा थियौँ हामी, मेरो त्यो अफिसको रुमको सुटिङ चलिरहेको थियो होइन। अनि एकजना सर यता बसिराख्नु भएको थियो क्या, यता यसमा पछाडि यस्तै थियो, पछाडि एउटा त्यो झ्याल भनौँ न। अनि उहाँलाई कस्तो भएछ भने पछाडि त्यो झ्याल बन्द छ भन्ने थाहा भएन रहेछ, झन्डै उहाँले यसो अडेस लाउन खोजिराख्नु भएको रहेछ। सायद अडेस लाउनु भयो, यस्तो लाउन खोज्नु भएको भए त उहाँ त त्यो दिन त के हुन्थ्यो अब बुझ्नुहोस्, त्यहाँबाट लड्नु भएको त्यस्तो अवस्था क्या। ओहो, पछि उहाँले त्यो कुरो भन्नुभयो, झन्डै मैले अडेस त्यहाँ त पछाडि त्यो अलि वाल छ भनेर मैले त सिसा छ भनेर अडेस लाउन खोजेँ, झन्डै बच्नुभएछ। त्यो एकदम ठुलो कस्तो कस्तो मोमेन्ट क्या त्यो, एक प्रकार त्यो ठुलो दुर्घटना हुने केस पनि थियो। तर परमप्रभु परमेश्वरले त्यहाँ हामीलाई बचाउनु भएको छ। अनि किनभने हामी त्यहाँ प्रभुका जनहरू हामी त्यहाँ खेलिरहेका थियौँ होइन। मलाई त्यो चाहिँ एकदमै अनफर्गेटेबल मोमेन्ट भन्छ नि, भएको भए त कति एकदमै असर हुन्थ्यो, नराम्रो हुन्थ्यो, केही न केही उहाँलाई दुर्घटना हुन्थ्यो, चोट लाग्थ्यो होला होइन। अनि अर्को कुरो, म जब यो मुभी अतीत लगेर एकजना सङ्गम साथी मेरो एसिस्टेन्ट साथी लगेर म बेङ्गलोर गएको थिएँ। अनि एउटा कुरो मलाई झन्डै 15-16 ठाउँमा बेङ्गलोरको विभिन्न पार्टहरूमा, इन्डिया बेङ्गलोर तपाईँहरूलाई थाहा छ, त्यो ठाउँमा मुभी देखाइयो, एकदम मान्छेले रुचाए। अनि एउटा कुरो अलिकति त्यहाँ हामीले मुभीमा राख्न नसक्यो, मैले व्यक्तिगत रूपमा खट्केको, उहाँलाई मैले प्रड्युसर सरलाई पनि यो कुरो राखेको थिएँ, द्वन्द्व पार्ट अलिक भएन तपाईँहरूको, अलिकति एक्सन पार्ट भएको भए झनै दामी हुन्थ्यो भन्ने प्रकारको भयो। उहाँले भन्नुभयो, प्रतिक्रियाहरू कतिपय त अडियन्सहरूले बताउनु भयो होइन। हुन त त्यो कथाअनुसार त्यो मुभी अनुसार त्यो स्टोरी ठिक छ, तर त्यो भएको भए मैले पनि व्यक्तिगत रूपमा फिल गरेको होइन, अलिकति द्वन्द्व पार्ट केही यसो राख्न पाएको भए झनै उत्कृष्ट हुन्थ्यो भन्ने प्रकारको मलाई व्यक्तिगत रूपमा खटकिलो लागेको हो होइन, अन्यथा केही पनि होइन। अन्यथा मुभी आफ्नो कथा स्टोरीमा ठिक छ।
हुन्छ, म फेरि पनि हाम्रो प्रोड्युसरतिर जान चाहन्छु। तपाईँले जुन एउटा स्टोरी लेख्नुभयो नि, कहाँबाट प्रेरणा पाउनुभयो त होइन यो स्टोरी लेख्नलाई? एकदमै राम्रो स्टोरी छ, सायद यो मुभीबाट धेरै मान्छेहरूले चाहिँ एउटा जनचेतना चाहिँ फैलाएको छ यो मुभीले। तपाईँले कहाँबाट प्रेरणा पाउनुभयो त यो मुभी लेख्नको लागि, स्टोरी लेख्नको लागि?
फर्गिभनेस भनेर हामीले यसको सन्देशलाई हामीले तोकेका राखेका छौँ। र यो स्टोरीको लागि प्रेरणाको स्रोत भनेको चाहिँ बाइबल नै हो। अनि बाइबलमा जब हामीले हेऱ्यौँ भने प्रभु येशूले गर्नुभएको बलिदानको कुरालाई हामी देख्छौँ। बाइबलले बताउँछ हरेकजना मान्छे पापी छ, हामीले स्वीकार्न सक्छौँ, देख्न सक्छौँ, किनकि हामीले पाप भनेको चाहिँ कसैको नजरमा गल्ती गर्यो भने चाहिँ त्यो चाहिँ पाप हो भन्छौँ, अथवा कसैले चोरिहाल्यो भने पापी रहेछ भनेर हामीले उसलाई दोस्याउँछौँ। अनि कसैले नराम्रो काम गरिहाल्यो भने देख्छौँ, तर उसको भित्र खराब प्रकारको विचारहरू आइरहेको छ, त्यो कुरालाई हामी महत्त्व दिँदैनौँ, हामीलाई थाहा हुँदैन। कोही मान्छे, म तपाईँको अगाडि अहिले हाँसिरहेको छु तर मेरो मनले तपाईँसँग रिस गरिरहेको छ कि यदि मैले त्यो गर्दैछु भने मैले पाप गर्दैछु। तपाईँले मलाई पाप देख्नुहुन्न त्यो बेलामा, तर हामीलाई बनाउने कोही एकजना ईश्वर हुनुहुन्छ, उहाँले चाहिँ त्यो हाम्रो पाप देख्नुहुन्छ। र यो प्रकारले हेर्दाखेरि सबैजना मान्छेले जानेर अथवा अन्जानमा पाप गरिरहेको हुन्छ, गल्ती गरिरहेको हुन्छ। र त्यो गल्तीलाई चाहिँ अब त्यो गल्ती गर्यो भनेर के त्यो मान्छे नै होइन त? हामीले त्यस्तै गल्ती खोज्दै जाने भने त हरेकजना मान्छे, म आफू पनि पापी छु, तपाईँ पनि हुनुहुन्छ, हामी सबैजना पाप गरिरहेका छौँ, गल्ती गरिरहेका छौँ। तर त्यो गल्ती गरिरह्यो भने चाहिँ अब उसलाई चाहिँ त्यसबाट माथि उठाउनको निम्ति चाहिँ के गर्नुपर्छ त? जुन येशूले गर्नुभयो नि, हामीले चाहिँ त्यो पापको गरेको कारणले गर्दा, हामीले चाहिँ त्यो गल्ती गरेको कारणले गर्दा हामी चाहिँ मर्नुपर्ने अवस्था थियो। अनि त्यो हामी मर्नुपर्ने ठाउँमा प्रभु येशू चाहिँ यो संसारमा आउनुभयो, उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो, उहाँ हाम्रो निम्ति मर्नुभयो। र जसको कारणले गर्दा, त्यो बलिदानको कारणले गर्दा हामीले त्यो अनन्तको दण्डबाट हामीले स्वतन्त्रता पाएका छौँ। र यही कुराहरूमा प्रेरणा पाएर चाहिँ यो मुभीमा पनि त्यही प्रकारले एउटा क्षमा दिएर हरेकजना मानिसलाई चाहिँ एउटा परमेश्वरको सृष्टि हो, मानिसले गल्ती गर्न सक्छ तर मानिसले चाहिँ एकले अर्कालाई परमेश्वरको सृष्टि सम्झेर उसलाई चाहिँ उत्साह दिँदै हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश चाहिँ लिएर यो कुरालाई चाहिँ एउटा प्रेरणाको स्रोत बनाएर चाहिँ हामीले यो मुभीको स्क्रिप्ट तयार गरेको छौँ।
तपाईँले भन्नुभयो जुन यो स्टोरी चाहिँ बाइबलमा आधारित छ भन्नुभयो, अनि यो दर्शकहरूले जब यो कुराहरू सुन्नुहुन्छ उहाँहरूले कतिले के पनि सोच्नुहुन्छ भन्दाखेरि अनि यो चाहिँ बाइबलका कुराहरू चाहिँ होइन अरूमा प्रचार गर्ने एउटा बाटो पनि बनाएको हो कि भन्ने कुराहरू पनि सोच्नुहुन्छ।
हजुर, एकदमै।
यसलाई कसरी तपाईँले स्पष्ट पार्न चाहनुहुन्छ त?
कुनै पनि धर्मले नकारात्मक हुनको निम्ति सिकाउँदैन, तर त्यसलाई हामीले आफ्नो प्रकारले आफ्नो स्वेच्छामा हामीले प्रयोग गऱ्यौँ भने त्यो चाहिँ नकारात्मक प्रकारले जान्छ र समाजमा कोलाहल मचाउने कुरा भइदिन्छ। हामीले बनाएको मुभीमा म एउटा कुरा के भन्छु भनेदेखि जब मानिसहरूले हेर्नुहुन्छ उहाँले चाहिँ ए यो चाहिँ क्रिस्चियन फिल्म रहेछ, यसले धर्म प्रचार गरेको रहेछ भनेर अहिलेसम्म मैले त्यस्तो व्यक्ति भेटेको छैन जसले चाहिँ त्यो प्रकारले दोषारोपण गरेको छ। किनभने हामीले क्रिस्चियन सन्देशलाई चाहिँ फोकस गरेका छौँ, त्यो सन्देशलाई फोकस गरेका छौँ जुन सन्देश चाहिँ आजको विद्यमान परिस्थितिमा आवश्यक छ। जब हामी धेरैचोटि देख्छौँ नि संसारमा एउटा व्यक्ति बिग्रेको हुन्छ, जब चर्चमा आउँछ सुध्रिन्छ, यो ट्रेन्ड धेरैचोटि चल्यो संसारमा। तर यो ट्रेन्डमा अब हामी चल्नु हुँदैन, हाम्रो पहिचान के हो त त्यो कुरामा फोकस गर्नुपर्छ भनेर हामी लागि पऱ्यौँ। एकचोटि हामीले सानो एउटा इन्सिडेन्ट म तपाईँलाई बताउन मन लाग्यो। एकचोटि हामीले नाचघरमा यसको मुभीको सो गरेका थियौँ। उहाँ एकदमै कट्टर हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ कन्सल्टेन्सी पनि चलाउँदै हुनुहुन्थ्यो उहाँ बागबजारमा। अनि उहाँ आउनुभयो फिल्म हेर्नलाई। अनि त्यसपछि उहाँले भन्नुभयो, फिल्म हेरिसक्नुभयो उहाँले। अनि त्यसपछि फिल्म हेरिसकेपछि अन्तिममा भन्नुभयो, अनि उहाँले यो मुभीको मलाई कथा धेरै मन पऱ्यो, धेरै कुरा मैले सिक्ने अवसर पाएँ, यस्तो मुभी फेरि तपाईँले बनाउनु भयो भने मलाई सम्झिनु, म यसमा लगानी हाल्छु भनेर भन्नुभयो। यदि उहाँले त्यो धर्मको कुरा जोड्नु भएको भए, हेर्नु भएको भए र खोज्नु भएको भए सायद उहाँले त्यो भन्न सक्नुहुन्थेन होला। किनकि म पनि त्यति धेरै यो कुरामा त्यति धेरै फोकस गर्न चाहन्न कि हामीले धर्म यो धर्म यो धर्म भनेर हामीले प्रचार गर्नुपर्छ, यो कुरा सुनाउनुपर्छ भनेर म फोकस गर्दिनँ। तर हामीले चाहिँ अबको समयमा, त्यो पनि एउटा समय थियो, तर अबको समयमा चाहिँ हामीले कसरी समाजलाई चाहिँ प्रभाव पार्ने त त्यो प्रकारले सोच्नुपर्छ भनेर हामीले चाहिँ एउटा बाइबलभित्रको सन्देशलाई चाहिँ त्यसमा हामीले राख्न खोजेको।
म फेरि पनि मनोज सरतिर एउटा प्रश्न सोध्न चाहन्छु। जुन अहिले यो मुभी होइन धेरै व्यक्तिहरूले हेरिराख्नु भएको छ, सबैतिर एकदम सुपर हिट भनौँ न अहिलेको समयमा, लकडाउनको समयमा चाहिँ राम्रो चलिरहेछ। यो मुभी चाहिँ कति बजेटमा बनाउनु भयो त?
मुभीको बजेट भन्दा पनि हामीले स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर बनायौँ। अघि उहाँले पनि भन्नुभयो, उहाँ धेरै मुभीमा अनि म्युजिक भिडियोहरूमा उहाँ खेलिसक्नु भएको छ, तर पनि उहाँले हाम्रो मुभीमा आएर हामी सँगसँगै गर्नुपर्छ सर भनेर हामी सँगसँगै मिलेर गऱ्यौँ। अनि हामीले पारिश्रमिक कलाकारको क्षेत्रमा खासै त्यति धेरै पारिश्रमिकमा खर्च गरेनौँ र अरू क्षेत्रमा पनि हामी कसरी गर्न सकिन्छ व्यक्तिगत रूपमा उहाँले एउटा त्यो सहायता गर्नुपर्ने सिन थियो, उहाँ आफैले गरिदिनु भयो। त्यहाँ जिम्मेवारी त मुभीको टिमको थियो, मुभीको बजेटबाट गर्नुपर्ने थियो, उहाँ आफैले गरिदिनु भयो। जस्तो अरू क्षेत्रमा पनि धेरै देनहरू दिनुभएको छ। अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, बिबी थोमस भन्ने व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि धेरै बजेट फाइनेन्सियली उहाँले पनि हामीलाई सहयोग गर्नुभयो। त्यो व्यक्तिगत रूपमा निस्वार्थ प्रकारले गर्नुभयो, किनकि उहाँहरूले त्यो के सोच्नुभयो भने यो चाहिँ एउटा सन्देशमूलक हो र यो सन्देश चाहिँ सारा संसारमा हामीले पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँले त्यो प्रकारले उहाँले लगानी गर्नुभयो। त्यस कारणले गर्दा मुभी बजेट कति छ भनेर भन्नुपर्दा पनि हामी अहिलेलाई यति सम्झौँ, त्यति धेरै बजेट हामीले खर्च गरेका छैनौँ यो मुभीमा, साधारण प्रकारले हामीले निर्माण गरेको।
दर्शकहरूको धेरै सोच हुन्छ होइन, अबको अतीत पछि कुन फिल्म आउला भन्ने पनि सोच होला। अब आउने अतीत फिल्म पछिको फिल्म के युट्युबमै जान्छ कि हलमा पनि जान्छ त? कस्तो सोच बनाउनु भएको छ तपाईँले?
यो विषयमा यसै भन्न सकिएन अहिले। सम्भवतः भयो भने हलमा पनि हामी जान सक्छौँ होला, तर ठुलो अब हाम्रो अब मुभी इन्डस्ट्रीमै हामीले केही योगदान पुर्याउने प्रकारले त्यसरी ठुलो योजना नभएको कारणले गर्दा यो हो नै भनेर चाहिँ म भन्न सकिनँ अहिले।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, तपाईँ एज अ चर्चको पास्टर पनि हुनुहुन्छ, तपाईँ लिडर पनि हुनुहुन्छ, तपाईँले कुन क्षेत्रमा चाहिँ चर्चमा काम गर्नुहुन्छ र बाहिरी क्षेत्रमा सेकुलर क्षेत्रमा कसरी प्रभाव पारिराख्नु भएको छ? म तपाईँ दुवैजनाले प्रश्न सोध्न चाहन्छु।
चर्च नेपालमा चर्चप्रति धेरै किसिमका प्रतिक्रियाहरू आउने गर्छ।
धार्मिक विभेदका कुराहरूमा पनि चर्चलाई अलिकति पछाडि पारिएको कुराहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ र भोगी पनि रहेका छौँ। यसको पछाडि धेरै कारणहरू छ, धेरै अवस्थाहरू छ। चर्चमा जानेहरू पनि असल प्रकारले उनीहरूले प्रभाव पारेका छन् भनेर हामीले भन्न सक्दैनौँ, किनकि हरेक व्यक्तिमा अघि नै मैले एकचोटि भनिसकेँ हजुरलाई, हरेक व्यक्तिमा नकारात्मक कुराहरू हुन्छ नै, कमजोरीहरू, गल्तीहरू हुन्छ। हरेक व्यक्तिले गल्ती गर्छ, चाहे जुनसुकै धर्म मान्ने होस्, जुनसुकै जातको होस्, जुनसुकै वर्णको होस्, जुनसुकै लिङ्गको होस्, हरेक मान्छेले गल्ती अनि कमजोरी गरिरहेको हुन्छ, चुकिरहेको हुन्छ। र हामीले चाहिँ मैले एउटा चर्चमा एउटा सेवा गरिरहेको छु। मेरो चाहिँ विचार के छ भनेदेखि त्यो कुराहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ चर्चलाई चाहिँ अब समाजमा, संसारमा चाहिँ प्रभाव पार्ने प्रकारले इस्टाब्लिस गर्नको निम्ति चाहिँ हामीले प्रयास गरिरहेको छौँ हामीले।
अनि हाम्रो तिलक सर, कसरी तपाईँले चाहिँ सेवा गरिराख्नु भएको छ त?
अनि मेरो एउटा बर्निङ डिजायर छ, स्पेसली युथहरूको बिचमा काम गर्ने होइन, युथहरूको बिचमा नयाँ भिजन र मिसनका साथमा जाने, एउटा स्पेसली ब्याकस्लाइड भएका युवाहरू, कुसङ्गतमा फँसेका युवाहरू, डिप्रेस युवाहरू होइन, अनि बाटो बिराएका युवाहरू, सही गन्तव्य नभेटाएका युवाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ प्रभुमा राम्रो तरिकाले एउटा मोटिभेट गर्दै, इन्करेज गर्दै प्रभुमा उत्साहित तरिकाले अगाडि जाने इच्छा छ, योजना छ। गर्दै पनि आइरहेको छु। विभिन्न चर्चहरूमा, विभिन्न सङ्गतिहरूमा उनीहरूलाई उत्साह दिँदै मैले गरिरहेको छु। अहिले यो लकडाउनको कारणले गर्दा कतिपटक युट्युबहरूबाट पनि मैले उत्साह दिइरहेको छु र भोलिका दिनहरूमा एउटा मेरो नयाँ भिजन र मिसन छ, नयाँ ग्रेट मुभमेन्टमा स्पेसली नयाँ ठुलो मासहरूमा हामी जानुपर्छ। विशेष गरी मैले अगाडि पनि बताएँ, तिनै युवाहरूको बिचमा प्रभुको वचन लिएर जानुपर्छ, उनीहरूलाई उत्साह दिनुपर्छ, जसले गर्दा मेरो आफ्नै कुराहरू इम्पोज गर्नलाई होइन, तर प्रभुको वचनबाट उनीहरूलाई उत्साह दिन, बिग्रेका भत्केका युवाहरूलाई चाहिँ प्रभुको वचनबाट उत्साह गर्दै उनीहरूलाई प्रभुमा फर्काएर, प्रभुको राज्यमा फर्काएर उहाँको कामको लागि, उहाँको ग्रेट कमिसनको लागि अगाडि बढ्नको लागि त्यो तयार गर्नुपर्छ भन्ने प्रकारको मेरो भित्री प्रकारको एक प्रकारको बर्निङ डिजायर छ। कतिपटक हामी देख्छौँ अहिले संसारमा ठुला ठुला मासहरू मान्छेले विभिन्न प्रकारले मान्छेहरू पोलिटिकलका कुरादेखि लिएर विभिन्न प्रकारले मान्छेहरू भेला भइरहेका हुन्छन् आफ्नो तरिकाले। अब त्यस्तै प्रकारको भेला एक प्रकारको क्रिस्चियनहरूको जगतमा पनि क्रिस्चियनहरू मात्र भेला भएर ठुलो प्रकारको बिग मास चलाउने हो भने यस्ता प्रकारका युवाहरू भोलि फर्किन सक्छन् र उनीहरूले चाहिँ प्रभुको राज्यको लागि अगाडि बढ्यो भने यो देश नेपालमा प्रभुको ठुलो काम हुन्छ र यो देश नेपालबाट प्रभुको चालिनु हुन्छ भन्ने प्रकारको मान्यता छ। र त्यही प्रभुको कामहरू गर्दै विशेष गरी युवाहरूको बिचमा, चर्चमा, सङ्गतिमा प्रभुको वचनबाट उत्साह दिँदै आइरहेको छु र भोलिको दिनमा पनि ठुलो मासमा गएर प्रभुको वचनहरू सेयर गर्नेछु भन्ने प्रकारको मेरो इच्छा छ, बर्निङ डिजायर छ, प्रार्थना छ। हस्, धन्यवाद। Thank you so much क्वेसनको लागि, एकदम राम्रो उत्कृष्ट क्वेसन गर्नुभयो।
अनि तपाईँले होइन जुन धेरै म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ, फिल्ममा पनि अभिनय गरिसक्नु भएको छ, दर्शकहरूलाई चासो छ कि कुन कुन गीतमा चाहिँ उहाँले होइन म्युजिक भिडियोमा खेल्नु भएको छ, कुन कुन फिल्ममा चाहिँ अभिनय गर्नुभएको छ, केही नाम लिन सक्नुहुन्छ तपाईँ?
हजुर, एकदमै धन्यवाद क्वेसनको लागि। त्यति धेरै अनगन्तीहरू, अनकाउन्टेबल त्यस्तो सङहरू छैनन् होइन, एकदमै औँलामा गनिने सङहरू छन्। सुरुमा मैले एकदमै हाइलाइट्स नेपालमै थियो, काफल गलगली, स्पेसली फार वेस्टर्न रिजनको सङ हो यो, बझाङ्गी भाषामा हो काफल गलगली होइन। अनि हाम्रो उमाशङ्करजीको भोइस र रेखा जोशीको कोरस पार्टमा हुनुहुन्छ। मैले त्यहाँमा एउटा एक्टिङ गर्ने मौका पाएको थिएँ काफल गलगली। त्यसले एउटा सुदूरपश्चिमको युवाहरूको बिचमा, त्यहाँको जनताहरूको बिचमा मिडियाको माध्यमबाट आफू पुग्नलाई सहज भयो। चले पनि बझाङमा त स्पेसली हाइलाइट भयो, बेङ्गलोरमा त अत्याधिक चल्यो त्यो सँगले गर्दाखेरि होइन। अनि त्यसपछि अर्को यस्तै एउटा हाम्रो राजेश कुमार श्रेष्ठ दाईको लिरिक्स, उहाँको सिङ्गिङमा, अनि बागलुङमा मेरी मायालु, पाल्पामा घर, जुन तपाईँको ओएसआई डिजिटलबाट अपलोड गरेको थिएँ। खासै त्यति राम्रो भ्यू त त्यो गएन होइन, तर त्यसले गर्दाखेरि पनि एक प्रकारको त्यहाँको त्यो सिनहरू होइन, त्यो मुभीद्वारा एक प्रकारले त्यो एउटा भनौँ न एउटा पर्यटकीय टाइपको मुभी थियो, सिनहरू पनि त्यस्तै राखिएको थियो त्यही क्षेत्रको होइन। त्यो गाना हो। र अर्को गाना अलिकति उत्कृष्ट गाना भनौँ हाम्रो गीता ढुङ्गानाजीसँग थियो, देउरालीको चौतालीमा, त्यो पनि हाइलाइट्स नेपालमा हालिएको थियो। जति धेरै एक्सपेक्टेसन गरेको थियो त्यति भ्यू त गएन, तर एक प्रकारले सङ चाहिँ राम्रो थियो। हाम्रो प्रताप दास र प्रविशा अधिकारीको भोकलमा त्यो गाना बनिएको थियो, राम्रो सङ छ। खासै अब के भएर होला सायद हामी त्यति धेरै पब्लिकमा नचलेको नामले गर्दाखेरि होला सायद होइन, त्यति धेरै चल्न पाएन। तर एज अ होल रूपमा भन्दा त्यो सङ चाहिँ एकदमै राम्रो बनेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, एकचोटि त्यो सङ हेरिदिनुहोस् गएर होइन, खोलिदिनुहोस्, त्यहाँ छ, राम्रो छ, तपाईँलाई मनपर्छ पक्कै पनि होइन। हाम्रो प्रविशाजी र मैले भने प्रतापको भोइसमा एकदमै मिठो भोइस छ, सुरिलो भोइस छ। उहाँहरूलाई नचिन्ने प्रविशा अधिकारी र प्रतापजीलाई त नचिन्ने नेपालमा होइन, युवाहरूको बिचमा कोही बिरलै भेटिएला होइन, उहाँ सबैले चिन्नुहुन्छ। त्यसपछि देखेर तपाईँले अर्को कुरा गरेँ, मुभीहरूमा पनि मैले एक्टिङ गर्ने मौका पाएको छु। पहिलो हाम्रो एउटा क्रिस्चियन बेक मुभी थियो नयाँ गन्तव्य होइन, अनि त्यसले पनि एक प्रकारले क्रिस्चियन जगतमा एउटा राम्रो प्रकारको मुभी थियो, बनेको थियो। त्यसपछि हाम्रो अतीत भइहाल्यो त, जुन अहिले भर्खरै हामीले कुरा गरिरहेका छौँ, समसामयिक कुरा गर्दैछौँ, चलिरहेको छ। 2,80,000भन्दा बढी भ्यू, अलमोस्ट 3 लाख भ्यू पुगिरहेको छ, चल्छ यो भोलि, यो मुभी राम्रो गइरहेको छ अहिले। र अनि अर्को छ हाम्रो फेथ बेस्ड मुभी हो यो फाइनल डेस्टिनेसनमा, त्यसमा पनि मैले राम्रो एउटा अनुभव गरेँ, छोटो तर एकदमै उत्कृष्ट राम्रो अनुभव मेरो व्यक्तिगत रूपमा भन्दा एज अ क्रिस्चियन लिडर भएको कारणले गर्दा त्यो मुभी खेल्दा खेल्दै पनि मैले धेरै इन्टरभ्यूहरूमा भनेको पनि छु, त्यो मुभी खेल्दा खेल्दै मलाई झन् त्यो मुभीको कारणले गर्दा मैले चाहिँ एज अ प्रभुमा बलियो भएर अगाडि जानुपर्छ भन्ने प्रकारको फिल र प्रभुको हात र उहाँको साथ भएको मैले महसुस गरेको थिएँ। मैले त्यो क्लिप अलिकति जोड्न चाहेँ तपाईँले यो मुभीको कुराहरू गर्दै गर्दा। मुभी हाम्रो यो थर्ड मुभी हो यो फाइनल डेस्टिनेसन। चोभारको ठाउँ थियो, एकदमै तल पानी भरिएको अवस्था थियो, माथिबाट जम्पिङ गर्नुपर्ने सिन थियो, त्यहाँ कुनै पनि बचाउने त्यस्तो प्रकारका व्यक्तिहरू थिएन, तैपनि मैले त्यो सिन गरेँ। सायद त्यो अन्य ठुलो ब्यानरको मुभी भइदिएको भए त्यो मुभीले एकदमै मलाई माथि पनि पुर्याउन सक्थ्यो, किनभने एकदमै रिस्क सर्ट थियो। तर मैले प्रभुको लागि, म एज अ क्रिस्चियन लिडर भएको कारणले उहाँको कामको लागि मैले त्यो मुभी गरेको थिएँ। तर त्यो गर्दा गर्दै मैले चाहिँ प्रभुको हात होइन, उहाँको साथ ममा छ भन्ने प्रकारको फिल गरेको थिएँ। पहिलो सर्ट गरियो तर त्यो खिच्न सकिएन, त्यो दुर्भाग्य भन्नुपर्छ। फेरि त्यही ठाउँबाट ड्रेससहित बुट जुत्तासहित जम्पिङ गर्नुपर्ने अवस्था थियो। दोस्रो सर्ट जम्पिङ गर्दा कसैको हात चाहिँ मैले टाउकोमा भएको महसुस गरेको थिएँ, किनभने प्रभुको वचनले भन्छ त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त आगोबाट भएर जाँदा म तेरो साथमा हुनेछु होइन। मुभीहरू खेल्दा खेल्दै पनि यसले चाहिँ मलाई प्रभुको कामको लागि काम गर्ने झन् प्रेरणा मिलेको थियो। हस्, धन्यवाद। मुभीको विषयमा र सङ्घहरूको विषयमा यति नै हो भन्नुपर्छ।
हुन्छ। हामी यो प्रोग्रामको हामी अन्तिम अन्तिमतिर जाँदैछौँ होइन। म फेरि पनि मनोज सरलाई एउटा प्रश्न सोध्न चाहन्छु। अहिले जुन अतीत फिल्म छ नि, दर्शकहरू जतिले मुभीभन्दा पनि यो इन्टरभ्यू पहिले हेर्नुभयो भने त्यो मुभी कहाँबाट कसरी हेर्न सकिन्छ होइन, कुन च्यानलबाट, केही स्पष्ट पारिदिनुहोस् न तपाईँहरूले।
हामीले त्यो मुभीलाई चाहिँ हाइलाइट्स नेपालबाट राखेका छौँ। हजुरले नेपाली मुभी अतीत भनेर सर्च गर्नुभयो भने त्यो मुभी आउँछ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
हुन्छ, हामीले एकदमै राम्रो तरिकाले होइन हाम्रा अतीत फिल्मको बारेमा पनि कुराकानी गऱ्यौँ र हामी अबको समयमा चाहिँ मैले अघि पनि भने हामी अन्तिम अन्तिममा जाँदैछौँ, सानो हामी गेम खेल्नेछौँ होइन। यही
मजाकले
मुभी सम्बन्धी नै छ, तपाईँहरू डराइहाल्नु पर्दैन, अलिअलि पानी पिउनु भयो हुन्छ होइन, खासै त्यस्तो डराउनु पर्दैन।
के गर्दैछ के
नाच्नु पर्दैन नि।
सानो यो चारवटा चिट छ मसँग होइन, यो चारवटा चिटमा चाहिँ यहाँ जे लेखेको छ तपाईँहरूले हेर्नुभन्दा पनि तपाईँहरूले छानेर मलाई दिनुपर्ने हुन्छ होइन।
ये
अनि म तपाईँहरूलाई यो जुन कुरा छ म तपाईँहरूलाई भन्नेछु, अनि तपाईँहरूले जुन कुरा छ यसमा त्यो गर्नुपर्ने हुन्छ। ल पहिला म हाम्रो एक्टर होइन, एक्टर तिलक जप्रेललाई नै पहिले छान्न दिन्छु। यो
ल धन्यवाद। लु हजुर हजुर लिनुहोस्।
दुइटै छान्नुभयो, यता मलाई दिनुहोस्। हुन्छ, म तपाईँको पहिला एउटा गर्छु है।
ओहो सुरुमै के गर्ने भाइ यो।
तपाईँले
हजुर हजुर
एकजनाले म समय पनि हेर्छु है, भन्नुहोस्, यहीँ हेर्छु म।
हेर्नुहोस् हेर्नुहोस्।
यहाँ के छ भने अतीत फिल्ममा खेल्ने कलाकारको नाम, 8जना कलाकारको नाम तपाईँले 10 सेकेन्डमा भनिसक्नुपर्ने हुन्छ।
मनोज जुबल, तिलक जप्रेल, आन्या राउत, नरोत्तम सिलवाल, बिबी थोमस, केबी शाह अनि कमला साई, उज्जवल विक्रम शाह, रेशम शाह।
टाइम पनि सक्यो, ठ्याक्क तपाईँले सक्नुभएको छ, तपाईँलाई धन्यवाद। र फेरि म तपाईँलाई एउटा चिट छान्नको लागि दिन्छु।
मैले त छान्न पाइनँ, यही दुइटै हो, अब यस्तै हो, गाह्रो छ।
पाएँ, ठिकै छ, म तपाईँको एउटा एउटा गरेर।
ओहो
अतीत फिल्म कति घन्टा कति मिनटको छ?
1 घन्टा 33 मिनट
ठ्याक्कै
जहाँसम्म लाग्छ त्यति जस्तो लाग्छ,
ठिक छ, तपाईँले सायद मिलाउनु भयो होइन।
33 अथवा 35।
ल म फेरि तपाईँको यो चिट छान्न चाहन्छु। एकदमै तपाईँलाई होइन मिल्ने खालकै यहाँ परेछ। अतीत फिल्मको कुनै एउटा मुख्य डायलग तपाईँले अभिनय गर्दाखेरिको मन पर्दो एउटा डायलग भन्नुपर्ने हुन्छ।
सरी सरी है सरी।
सरी मात्र, मैले त्यस्तो केही गल्ती त गर्नु भएको छैन जस्तो लाग्यो।
अलिअलि गल्ती नै गरेको, हेरो छ्यापिएको अवस्था थियो, गल्ती नै गरेको।
फेरि म तपाईँलाई अतीत फिल्ममा भएको सङ एउटा तपाईँले छोटो मिठो गाउनुपर्ने हुन्छ।
गाउनु पर्ने एकदमै धेरै सजिलो कुरा गर्नुभयो। हजुरलाई जानकारी होस्, त्यो मुभीको गीतहरू मैले लेखेको, फेरि आवाज पनि मेरो नै छ, त्यस कारणले धेरै सजिलो प्रश्न गर्नुभयो। यो त्यसको टाइटलसँग तपाईँहरूको बिचमा म गाउन चाहन्छु, मेरो अतीत। केही खुसीका आवाजहरू अनि दुःखका ती पलहरू, केही खुसीका आवाजहरू अनि दुःखका ती पलहरू, हाँसो र रुदन, सुख र दुःख, सङ्घर्षका सबै सवालहरू बिर्सन चाहन्छु, झस्काइरहन्छ सधैँ अनौठो याद बनी, सताइरहन्छ सधैँ, अल्झाइरहन्छ सधैँ। त्यो मेरो अतीत, त्यो मेरो अतीत, त्यो मेरो अतीत, त्यो मेरो अतीत। धन्यवाद।
एकदमै एकदमै राम्रो भोइस होइन, एकदमै राम्रो तरिकाले गाइदिनु भयो।
धन्यवाद।
सायद दर्शकहरूले पनि धेरै मन पराउनुहुन्छ होला। र हाम्रो समय अन्तिम अन्तिम आइसकेको छ र अन्तिममा जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ त?
विशेष गरी म टक्सोई एमपी मोहन अधिकारीज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ब्याक साइडबाट पर्दाभन्दा बाहिर हाम्रो जर्मिया भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, जसको पहलहरूले गर्दा आज हामी यसरी इन्टरभ्यूमा आउन पाएका छौँ। र त्योभन्दा पहिला विशेष गरी म प्रभुको सेवक भएको कारणले गर्दा प्रभु परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। यो मुभीको माध्यमबाट हामीले समाजमा केही एउटा सकारात्मक पक्षहरू हामीले मुभीद्वारा हामीले राख्न पाएका थियौँ, जसले गर्दा म धेरैपटक भन्ने गर्छु, मिडिया चाहिँ बेस्ट टुलको रूपमा हामीले प्रयोग गरिनुपर्छ, मिडियालाई हामीले गलत तरिकाले प्रयोग गरिनु हुँदैन। त्यही भएर म अहिले जति पनि युट्युबर भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि नेपालमा युवाहरू हुनुहुन्छ, मिडियालाई चाहिँ हामी बेस्ट तरिकाले एउटा सकारात्मक समाजमा सकारात्मक इम्प्याक्ट ल्याउनुको तरिकाले मिडियालाई चाहिँ हामी प्रयोग गरौँ। मिडियालाई चाहिँ गलत तरिकाले चाहिँ प्रयोग नगरौँ, जसले गर्दा समाजमा नेगेटिभ असर परोस्। तर मिडियालाई चाहिँ हामी सही तरिकाले प्रयोग गर्ने भने समाजलाई यसले चाहिँ मिडियाको थ्रुबाट हामी सुधारमा ल्याउन सक्छौँ। म त्यही भन्न चाहन्छु। र अन्तमा अर्को कुरा मैले के जोड्न चाहेँ भने, एज अ म क्रिस्चियन लिडर भएको कारणले गर्दा हामी पेन्डामिक सिचुएसनमा छौँ अहिले। कोभिड मैले अघि पनि जोडेको 19को लकडाउनको दोस्रो चरणमा छौँ। हामीले डराइराख्नुपर्ने परिस्थिति छैन। प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। Jesus Christ is known as the light of the world भन्छ। त्यो जिसस क्राइस्टलाई पछ्याउने हामी जाति र सबैको लागि उहाँ संसारको ज्योति हुनुहुन्छ र उहाँको त्यो बाटोलाई तपाईँहरू पछ्याउन चाहनुभयो भने यस्तो अप्ठ्यारो परिस्थिति उहाँले तपाईँहरूलाई जिउन सिकाइदिनुहुन्छ। हस्, धन्यवाद। Thank you so much.
यही कुरा
म चाहिँ विशेष गरेर धन्यवाद दिन चाहन्छु टक सो विथ एमपी अनि सम्पूर्ण टिमलाई, जसरी हाम्रो निम्ति समय यसरी खर्चिनुभयो अनि सबै कुराहरू हाम्रो लागि प्रबन्ध गरिदिनु भयो। अनि यसको साथसाथै एउटा सन्देश दिन चाहन्छु। यो मुभी हामीले निर्माण गरेका छौँ, विशेष गरेर सन्देश हामीले एउटा केही दिन खोजेका छौँ। अरू कुराहरूलाई नेगेटिभ प्रकारले खोज्नुभयो भने त धेरै कुराहरू पाउनु नै हुन्छ, तर पनि एउटा सन्देशको रूपमा हजुरले हेर्नुभयो भने पक्कै पनि केही कुराहरू यो मुभीबाट सिक्नुहुनेछ। यो मुभी हजुरहरूले हेरिदिनु होला। अनि यसको साथसाथै अहिलेको समय यो कोरोना भाइरसको सङ्क्रमणको समय, सङ्क्रमणले त अथवा महामारीले त हामीलाई असर गरेको नै छ हामी धेरै ठाउँमा। त्यसको साथसाथै जब हामीमा एउटा कोरोना भाइरस लाग्यो रे भन्ने कुराहरू अथवा पोजिटिभ देखायो भन्ने कुराहरू हुने बित्तिकै हाम्रो मनोबल चाहिँ एकदमै गिरिरहेको अनि घटिरहेको, ओहो अब म त मर्ने भएँ, अब म त यस्तो हुने भएँ, यस्तो हुने भएँ भनेर हामी एकदमै धेरै हताश हुने, निराश हुने गर्छौँ। यो हाम्रो लागि एकदमै खतरनाक कुराहरू पनि हो। त्यस कारणले गर्दा परिस्थितिहरू आउला, हामी एकचोटि यो संसारमा आइसकेपछि हामी यो संसार छोडेर जानु नै पर्छ, किनकि धेरै लामो समय अगाडि हामीलाई ठुलो योजना गरेर कोही परमेश्वरले हामीलाई यो संसारमा पठाउनु भएको छ।
अनि हामी यो संसारमा आएका छौँ, त्यस कारणले गर्दा हामीले एउटा जाने समय हामीले निश्चित गरेर पनि आएका छौँ। एक सेकेन्ड आयु हामीले बढाउन पनि सक्दैनौँ अनि घटाउन पनि सक्दैनौँ। त्यस कारणले गर्दा जबसम्म यो संसारमा हामी रहन्छौँ त्यो बेलासम्म हामी कुन प्रकारले यो संसारमा रहनुपर्छ, हामीलाई सृष्टि गर्नुहुने परमेश्वरको इच्छालाई पुरा गर्दै हामी अगाडि बढौँ र आफ्नो मनोबललाई हामी उच्च बनाऊँ। होला हामी बाँचौँला नबाँचौँला, अथवा यो कोरोनाबाट हामी बाँच्यौँ भने पनि भोलिको दिनमा के हुन्छ, कति बेला हामी यो संसार छोडेर जान्छौँ हामीलाई थाहा छैन। तर यो संसार छोडेर गइसकेपछि हाम्रो लागि एउटा स्वर्ग भनेर भन्छ, स्वर्गमा पुर्याउनुलाई गर्नुहुने म विश्वास गर्छु। एकजना परमेश्वर हुनुहुन्छ जसलाई हामी येशू ख्रीष्ट भन्छौँ, उहाँलाई हामीले स्वीकार गरौँ। र यस विषयमा यदि तपाईँहरूले केही कुराहरू जान्न चाहनुहुन्छ भने तपाईँहरूले मसँग व्यक्तिगत रूपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकमा अथवा जुनसुकै क्षेत्रमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। नाम मनोज जुबल भनेर सर्च गर्नुभयो भने म फेला पर्छु। अनि तपाईँले सोध्न चाहनुभयो भने इसाई धर्मको अस्तित्व अनि यो विषयमा केही कुराहरू तपाईँले बुझ्न चाहनुहुन्छ भने सकारात्मक प्रकारले हामी यो विषयमा म तपाईँहरूलाई जानेको कुराहरू म बताउन प्रयास गर्नेछु र तपाईँहरूबाट पनि मैले बुझ्नुपर्ने कुराहरू, सिक्नुपर्ने कुराहरू, लिनुपर्ने कुराहरू लिनेछु। यस कारणले गर्दा म यही उत्साह दिन चाहन्छु, हाम्रो मनोबललाई उच्च बनाऊ अनि हामी कसरी यो संसारमा रहन्जेलसम्म यो संसारलाई प्रभाव पार्न सक्छौँ यो विषयमा सोचौँ। यदि हामीले त्यसो गर्छौँ भने अवश्य पनि हाम्रो जीवन खुसी अनि सुखमय र आनन्ददायक हुनेछ।
हुन्छ, जाँदा जाँदै तपाईँहरूले जति पनि अतीतको बारेमा हामीले भलाकुसारी गऱ्यौँ, तपाईँहरूलाई पनि धन्यवाद। यो समय, यो परिस्थितिमा पनि तपाईँहरूले समय दिनुभएको छ र म मोहन अधिकारीको तर्फबाट र टक सो विथ एमपीको परिवारबाट पनि तपाईँहरूलाई विशेष गरी धन्यवाद। हस् त, नमस्कार।
नमस्कार, thank you so much.